हेलो नमस्कार झोरले सबैजनालाई मेरो युट्युब च्यानलमा फेरि पनि हजुरहरूलाई स्वागत छ। हजुरहरू सबैजना आरामै हुनुहुन्छ होला, म पनि आरामै छु। र आज हामी जङ्गलतिर आछौँ दाउरा लिँदै तस काफल ऐस्यालु छ भने टिप्नेछौँ। भिडियो हेरेर साथ दिनुहोला। जाँदैछु। यो निगालोको बोट छ यहाँ। यतरी कति राम्रो फुल फुलेछ यहाँ, दामी छ। यहाँ छोरीले काफल टिप्दैछ। छोरी हिजो बुटोलबाट आएको बल्लै अहिले काफल खान भनेर यहाँ आछ। बिदा हुँदाखेरि मिना नै जिउने माजिउने जिउने। म पनि काफल टिप्नलाई जाँदैछु। अस्तिको असिना पानीले सबै काफललाई चुटेछ, खासै रहेनछ, अलिअलि त छ। ओ माथि पर्छ हाम्रो गाउँ। उता पारी पारी जङ्गलतिर पनि हुन्छ काफल। उतातिर नि दिदीबहिनीहरू टिप्न आउनु भएको रहेछ, उता हल्ला गरेछ। उता पारी डाँडातिर, हामी यता वारी। त माथि पर्छ हाम्रो गाउँ। यता धेरै जसो चिलाउनेको बोट हुन्छ जङ्गल, यो सबै धेरै जसो चिलाउनेको बोटहरू हो। अनि कटुस पनि हुन्छ। यता तलतिर मिठो स्वरमा न्याउली चरी कराइराखेछ। यहाँ पनि छ काफलको बोट। अहिले यहाँ पछि टिप्छौँ हामीले। यहाँ पनि छ काफलको बोट। म यहाँ काफल टिप्ने छु। यसरी फलेछ काफल। यता बाँदर नि लाग्छ, यो बाँदरले पनि सबै खाइदिन्छ काफल।
काफल चाख्नु पर्यो, गुलियो रहेछ काफल। अस्ति असिना पानी नआएको भए अलि हुन्थ्यो र यता बाँदर नि लाग्छ, त्यही भएर अलि बेसरी रहेनछ। यही दाउरा लिन आएको हामी। उता पनि छ अलिक उता जङ्गलमा, पछि बर्खालाई यो दाउरा अहिले बोकेर राख्नुपर्छ हामीले बर्खालाई दाउरा, त्यही भएर यहाँ दाउरा लिँदै तस काफल टिप्न पनि आएको है हामी। भारी बनाउँदैछु गाइज, बर्खाको समयको लागि दाउरा। के गर्ने अब, बोक्नै पर्यो दाउरा। हामीले यो दाउरा अहिले बोकेर बर्खाको समयको लागि, बर्खामा दाउरा खोज्न मिल्दैन नि, त्यही भएर सुक्दैन, त्यही भएर यो दाउरा विशेष बर्खाको लागि हामीले काटेर राख्छौँ र घर लगेर जम्मा गर्छौँ। आज दाउरा लिन आएको हामी। छोरी हिजो मात्र बल्ल बुटोलबाट आएको, आज जङ्गलतिर लिएर आएको दाउरा लिँदै तस। छोरीलाई काफल खान मन लाग्यो रे, त्यही भएर यता जङ्गलतिर लिएर आएको।
हेलो हेलो साथीहरू,
यहाँ अहिले बस्दैछु, एकछिनपछि हामी दाउरा बोकेर फेरि घरतिर जानुपर्छ।
हेलो सबैजनालाई मेरो मम्मीको भ्लगमा है। म नि आज मम्मीहरूसँग दाउरा लिन आएको, हिजो मात्रै बुटोलबाट आएको। सो घाँटी सुकिरहेछ, रुगा लगाएर मेरो भोइस सर्कै आएको छ होला। जाडो जाडो भएछ घरतिर चाहिँ, यस्तो ज्याकेट लगाएर हिँड्नु परेछ। म चाहिँ दाउरा बोकेर अब घरतिर जानु पर्ला जस्तो छ। बाबा आउनु भएन माथिबाट, दुईजना बाबा र मम्मी चाहिँ एकैछिन पछि आउनुहुन्छ होला। म चाहिँ भारी बोकेर गइदिनुपर्छ कि अब घरतिर। अब त्यो चिसो चिसो मौसम छ घरतिर। मम्मीले त्यहाँ भारी बनाइसक्नु भयो है मेरो लागि चाहिँ, अब बोकेर घरतिर गइदिनुपर्छ म चाहिँ।
जङ्गल पनि हरियाली हराभरा भएको छ बल्लै हाम्रो यता गाउँतिर। पानी परिसकेपछि बल्लै शीतल भएको छ यता गाउँतिर पनि। पहिला गर्मी बढेको थियो, अहिले चाहिँ शीतल छ मौसम।
यतिको पाकेछ काफल। अस्ति पानी परेर सबै झरेछ अनि बाँदरले नै खाइदिएछ के, त्यही भएर अलिअलि त छ। जिउने क्या। हामीले काफल नि टिपिसक्यौँ अनि दाउराको भारी पनि बनाइसक्यौँ र एकछिनपछि हामी यही माथि भएर घरतिर जानेछौँ। उकालो चढेर माथि गाउँमा जानेछौँ। उकालो हिँड्नुपर्छ यता, हामी यता तल छौँ अहिले, यहीँबाट उकालै जाने। अब माथि घर नपुग्दासम्म उकालै जानुपर्छ हामी। हेलो साथीहरू, आज हामी काफल टिप्दै त दाउरा बोक्न आँट्यौँ। हामीले भारी पनि बनाइसक्यौँ। आज काफल चाहिँ एक फुलो मात्रै टिपियो, यति छ। म यहाँ हजुरहरूलाई देखाउँछु। टिप्नु भए त अझै छ, तैपनि आजलाई यति मात्रै टिप्नु भनेर हामी यति मात्रै टिप्यौँ। अब एकछिनपछि हामी घरतिर दाउरा बोकेर जानेछौँ। अर्को भिडियोमा भेटौँला। बाई बाई, नमस्कार।